So hello guys, so good morning है। आज चाहिँ फेरि न्यू भ्लग लिएर आएको छु र आज चाहिँ धेरै दिनको बाद है नयाँ भिडियो लिएर आएको। र आज चाहिँ पानी परेर चाहिँ हल्का रोकिसकेको छ है। त्यस्तो पानी रोकेर पऱ्यो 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 बल्ल बल्ल रोकेको छ हो। पछाडिको त्यही एकदम अहिले त है मजाको शीतल छ र है त्यही माथि जाउँ भनेको है। सो घुम्दै घुम्दै है आज अब भिडियोहरू है बनाउनै भ्याएको थिएन, त्यही कारणले गर्दाखेरि घरिघरि आइन्छ है। त्यही हाम्रो हरियालीहरू चाहिँ यस्तो छ, हरियै हरियो। म चाहिँ यहाँ माथि बोलाउँदैछ भनेको थियो र त्यहीँ जाउँ भनेको हिँडेको। कहाँ चाहिँ गयो यता चाहिँ हाम्रो गाउँहरू हो, यता पछि त्यही आपाले त्यो रहेछ पर रहेछ है। अस्ति बल्ल भएको थियो नि त, अनि त्यो बल्ल खनाउँथ्यो बोरा खाली गर्नु, त्यही कारण बोलाउँथ्यो नि। त्यहाँ जान्छु अब, त्यहीँ जाँदैछु। हरियो देख्दैछ मजाको। त्यही यस्तो छ हाम्रो गाउँ चाहिँ, यता जङ्गल उता जङ्गल बाटोहरू। त्यही है अहिले बल्ल त्यहाँ पर पुगेर देखाउनु छु है। यताबाट चाहिँ हामीले बोकेर ल्याएको बलुवा है, बलुवा चाहिँ यहाँ छ है। आधी चाहिँ यहाँ खनाइसक्यौँ। यहाँ टाढो त ल्याउनुपर्छ बलुवा पनि बोकाऊ पराडो यता साइड ल्याउनुपर्छ। आम झन् टाढो, के गर्नु के गर्नु है, बोक्नुपर्छ, काम त गर्नु पऱ्यो है। त्यो कारणले गर्दाखेरि बाटो पनि फेरि यस्तो चिप्लो छ, फेरि त्यो चिप्लो त्यही हो है। चाहिँ के गर्नु यस्तै छ है गाउँघरको जग्गाहरू। बोरा झरेछ यहाँ, थाहा पाएन घरमा बोलेछ यहाँ झारिराखेको छ। यताबाट बोक्नुपर्छ गाउँमा त्यही हो, दुःख त गर्नै पऱ्यो। बोरा बोक्यो घर के बोक्यो। यताबाट जानु बाटो चाहिँ यता हो, यता जानुपर्छ। त्यो मजाले फुल रोपेको कटिङ गरेको छ, सानो सानो फुल रहेछ एउटा डाँडाले। पानी आयो त हौ फेरि चाहिँ आउँछ पानी आउँछ नि, किन आउँदैन, सिजनै हो। करेला त सबै कुहिँदो रहेछ त अन करेला झन् कुहिएछ, एउटा हुँदैछ। सर के खालको बोट हो यो त? फुल रोपेको छ यहाँ, फुल चाहिँ अझ नि मैले झन्डै पछाडि फुल चाहिँ अहिले रोपेको नि अझैसम्म छ फुल चाहिँ। त पत्ता सबै कुहाइदिँदैछ, के भएको खोर्सानी मल्लममा हो कि सुन्तला हो नि, किराले खाएर सुन्तलाको बोट रोपेको त।
उहाँले पो भएछ नि त मात्रै के गर्नु यस्तो। चाहिँ माछा भुट फ्राई गरेको है। फ्राई हुँदैछ। चाहिँ र अहिले चाहिँ दोकान गएको है। फुल चाहिँ यस्तो दामी फुल, यो फुल चाहिँ एकदम दामी फुलेको छ। त्यही है दोकान गएको माथि यहाँ चाहिँ एकदम पाम्ला चाहिँ एकदम दामी भएको छ है, पुरा फलेर। हेर्नु न के गर्नु, अहिले पाक्ने सिजन त होइन, अलिक लाग्छ टाइम निकै। मस्त रहेछ क्या, दामी फुलेको रहेछ फुल, कस्तो मजाको रहेछ है फुल त।
यस्तो त हाम्रो यता नि हुन्छ होला हौ। अनि कता कताबाट ल्याएको मैले नि।
पिङ्क कलरको हुन्छ नि यस्तै, अझै सेम यही तर अर्को कलरमा गुलाबको फुल
यहाँ ढकमक्क थियो नि, ऊ काटिदिएँ नि मैले ऊ त्यो तार बोलेन कि बत्ती बोलेन, बडाले यादै नगर्ने, 3 दिन बोलेन।
दामी हुँदो रहेछ यो।
अन्त ठुलो पो हो कि भनेर काटिदिएँ नि।
यहाँ चाहिँ कलर कलर बढेको माथि पनि रहेछ, उयो चाहिँ पर्पल कलरको रहेछ। ए यो पो रहेछ त, कुखुराले खेल्दो रहेछ। ल ल ल ल ल चाहिँ है दोकानबाट पनि गएर चाहिँ आएको। र यो फुल चाहिँ एकदम दामी फुल्दो रहेछ साँच्ची भनेको, पहेँलो कलरको है। दोकान गएर आएको त्यसले लिएर अब अहिले माछा बनाएको थिएँ होइन, बिहान झल्का र त्यो अलिअलि पारेको थिएँ र त्यही भए पनि पकाउनु त पऱ्यो। तेलकै खर्च, तर मासु त्यहाँ माछा चाहिँ मेन चाहिँ माछा नै हो, तेलै ज्यादा तेल चाहिन्छ, तेलको खर्च। 1 किलो माछा खुवाउने देखाउँछु। सो आज चाहिँ धेरै दिनको बाद भिडियो बनाएको होइन, के कसो लाग्यो है, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनुहोस् होला। र कमेन्ट त्यही हो होइन त, त्यति नै है। आज चाहिँ धेरै दिनको बाद भिडियो बनाएको होइन, किनकि टाइम पनि भ्याउँदैन नि त, त्यही कारणले गर्दाखेरि। र त्यही हो,